हेलो साथीहरू, म चाहिँ अब फर्किन लागेको बुढीको रुमबाट। हेर्न सक्नुहुन्छ, यस्तो जाडो छ, यस्तो जाडो छ। यो मौसम के भएको यस्तो जाडो भएर ल्याङ छ साथीहरू। म चाहिँ अब घरतिर लाग्छु, रुमतिर लाग्छु।
ल है साथीहरू, अब चाहिँ बुढो फुकुओकाबाट साइतामा जान लागेको टोकियो। अब हिँड्दै हामी चाहिँ होइन। ओके ओके, यता हेरिस्यो।
घाम पनि टक्क लाग्यो।
अहिले त है ठिक्क भएको नि है, दामी भयो रहेछ त अहिले त। तपाईँलाई जाडो भएछ? जाडो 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 छ, जाडो छ। राति कति हुरी भयो त साथी है?
11:35को।
11:35को। आकाश त फेरि यस्तो पो छ त हौ, यस्तो पो छ त हौ आकाश। खै सिधै हिँड्नु, सिधै। यस्तो झुत्रीमा चाहिँ म चाहिँ यस्तो झुत्री पारामा त्यो
चोरी बाटी चिटी
परेकी चिटिकै परे होइन, यस्तो कपालै कोरे होइन। लु नुहाएर यत्तिकै जिङ्रिङ्ग भएर हिँडेको अवस्था।
ल साथीहरू, अहिले चाहिँ बस कुर्ने ठाउँमा आइपुगिसकेको छु म। अब 1-2 मिनटमा बस आउन बाँकी छ। मेरो बुढी पनि यहाँ जिन्द्रिङ्ग परेर आएको छ बिचरा। अब म चाहिँ फर्किनलाई रेडी। ल अब बसको पर्खाइमा 34 भयो, 11:34 भयो, 11:35मा चाहिँ बस आउने हो। यताबाट आउँछ बस चाहिँ, यताबाट यता जाने हो म चाहिँ। एक हप्ताको बिदा त्यसै केही जस्तो पनि लागेन, सकिहाल्यो। मेरो बुढी रुन्छ हेर्नु है साथीहरू।
फट्टा रुने हो र।
अहिले चाहिँ ए फट्टा भनिरहेको छ, अहिले एकछिनपछि फेरि गुवा गुवा रुन्छ। बुढी त्यहाँ फाइ फाइ गरेको गरेछ। हेर्नु साथीहरू, गाडी हिँडिसक्यो।
यसको यामातो। यामातो। यहाँ चाहिँ मुनि चाहिँ पुरै पसलहरू छ, विभिन्न पसलहरू छ। भित्रभित्रै लुगा पसल के के छ, के के छ है, कस्मेटिक पसलहरू, फेसन सामानहरू है। यस्तो दामी छ। जमिन पनि यस्तो बनाउँछ यिनीहरूले। चाहिँ यहाँ पत्ता लगाएँ यहाँबाट। अहिले म भएको चाहिँ रातो हो, ठुलो रातो। त्यहाँबाट एयरपोर्टसम्म चाहिँ 260 लाग्ने रहेछ। यहीँबाट हो छिर्ने, तेन्जिङ कि यहाँबाट छिर्नुपर्छ। फुकुओका एयरपोर्ट चाहिँ 1 नम्बरमा रहेछ। 1 बजेर 36मा, अहिले चाहिँ 1:29 भएको छ। अझै 7 मिनटमा आउँछ। तपाईँहरू मान्छे हेर्न सक्नुहुन्छ। वाह, त्यहाँबाट म जान्छु। साथीहरू, अहिले चाहिँ म फुकुओका एयरपोर्टमा छिरिसकेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ पिचको प्लेन छ है। चाहिँ जेट स्टार हो। त्यहाँ छ नि त जेट पछाडि मात्र देखिरहेको छ जेट। त्यस्तोमा जाने हो। उताबाट एउटा प्लेन उडिरहेको, कस्तो दामी देख्यो त्यो प्लेन। त्यो पनि अब यहाँ ल्यान्ड हुने होला। अब चाहिँ अहिले 2:17 भयो, 3 बजेको फ्लाइट हो। धेरै टाइम छैन, त्यस्तै 40 मिनट जति वेट गर्नुपर्छ। त्यहाँबाट चाहिँ नारिता गो। त्यहाँबाट खतरा आयो पिच। ओके ओके, हामी जान्छ यही जेट स्टारमा हो। त्यो जेट लेखेको छ, पछाडि पनि प्लेन उडिरहेको छ। वाउ, प्लेन चाहिँ यता छ, यता पखेटा मात्रै देखेको यो त बवाल बादल पनि।
प्लेनमा चढिसकेका छौँ है। फाइनल्ली प्लेनमा चढिसकेका छौँ। र यहाँबाट चाहिँ
ご搭乗の皆様、こんにちは。本日もジェットスターをご利用いただきまして、誠にありがとうございます。この飛行機はJK510便、成田国際空港行きでございます。搭乗券に記載された座席にお座りになり、シートベルトを腰の低い位置でねじれや
यताबाट चाहिँ स्टार फ्लाइ सकेको छु। Star fly.
キャビンクルー。
यस्तो बवाल देखेको।
ご案内いたします。ただいま気流が安全なところを飛行しているため、ところどころ揺れております。シートベルトは常にねじれ、緩みのないようしっかりとお締めください。ご気分お客様は座席前ポケットにございます。
ल्याउँछ। お、すごい。
खतरा रहेछ। अब यहाँ आएर क्लोज गर्ने। मान्छेहरू पुरै वेटिङमा छ। हेलो गाइस, फाइनल्ली नरिता एयरपोर्टमा ल्यान्ड भइसकेको छ। देख्न सक्नुहुन्छ हाम्रो प्लेनमा चढेको सबै मान्छेहरू घरतिर जाँदैछौँ। यहाँ चाहिँ एकदम लाइन लागेर घरतिर जाँदैछौँ है त। कति बवाल हो। यो चाहिँ टर्मिनल 2 हो। टर्मिनल 3बाट टर्मिनल 2 यता आउनुपर्छ ट्रेन चढ्नलाई चाहिँ। अब ट्रेनको टाइम हेरेर भाग्नुपर्छ। हाम्रोतिर चाहिँ यस्तो बसहरू लाग्दैन, त्यही भएर यस्तो बसहरू लाग्दैन, त्यही भएर ट्रेनमै जानुपर्ने हुन्छ। हेर्नु गाइज, यहीँ 5:30 हुन लागिसक्यो, 7-8 बजी के हो। यताबाट छिर्नु पऱ्यो। बवाल छ यहाँ चाहिँ। यहाँ चाहिँ इन्टरनेसनल एराइभल हो, यहाँबाट निस्किने हो चाहिँ इन्टरनेसनल एराइभल प्लेस हो। यहाँ चाहिँ म चाहिँ अब यहाँबाट नै आउने रहेछ। म चाहिँ यहाँबाट ट्रेनको लागि तेत्सुदो ट्रेन भनेर लेखेको छ नि त, त्यहाँ जाने हो। मान्छे बबाल भिड छ, त्यही भएर लाइन लगाएर बिस्तारै जानुपर्छ। अझै मान्छे पछाडि कति छ है। यही ट्रेनमा जाने हो म चाहिँ, आसाकुसा लाइन। हेलो साथीहरू, हामी चाहिँ यहाँ हिगासी मात्सुदोमा आइपुगिसकेको छौँ। अब यहाँबाट चाहिँ हिगासी कावागुची जानुपर्छ। अब यहाँबाट 30 मिनट जतिमा पुग्छ होला, 30-35 मिनटमा पुग्छ होला घर। डाइरेक्ट लगातार ट्रेन पायो भने। यहाँ चाहिँ अहिले ट्रेन कुर्दै है त। यही ट्रेनमा हो साथीहरू हामी जाने। आम्मामा, मान्छे कोचाकोच, कहाँ छिर्ने हो? सुगोइ ने इप्पाइ हो। मान्छे बवाल छ गाइस यहाँ चाहिँ। यसमा जाने हो, कसरी जाने हो? म चाहिँ पुगिसकेको छु। अब 5 मिनटमा म पुग्छु। भर्खर ट्रेनबाट झरेर अब चाहिँ ट्रेन चढ्नु पर्दैन। मेरो लास्ट स्टेसन म झरिसकेको छु। अब चाहिँ म चाहिँ अलिकति भएपछि र म पुगिहाल्छु। बाहिर चाहिँ यस्तो छ हाम्रो, भाग्यो। यस्तो छ हाम्रो बाहिर चाहिँ, यस्तो भयो, यस्तो रहेछ झिलिमिली। फाइनल्ली आइपुग्यो आफ्नै सहरमा है साथीहरू। बाहिर निस्केको अलिक जाडो जाडो रहेछ। वाउ, फाइनल्ली 10 दिनमा जाने आउने गरेर 10 दिन लगाएर फुकुओका घुमेर पनि आइसकेँ। बिदा पनि सक्यो, भोलिबाट काम छ। ल साथीहरू, म चाहिँ रुममा पुगिसकेँ। अब 1-2 मिनट हेरेपछि रुममा पुग्छु। भिडियोलाई लास्टसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई मुरी मुरी धन्यवाद दिँदै आजको मेरो भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँहरूलाई मेरो टाइम अपडेट गर्न भुलेको रहेछु। अहिले त ठ्याक्कै 7 बजेको छ, ठ्याक्क 7 बजे आइपुगेँ म। 11:30 बजे हिँडेको थिएँ उताबाट, बिचमा ब्रेकहरू यताउता त भयो, खासै ब्रेक भएन। 8 8.5 घन्टा जति लाग्दो रहेछ सर आयो भने। अस्ति जाँदा अलिकति बढी लाग्थ्यो, आज चाहिँ अलिकति छिटो आइपुगेँ जस्तो लाग्यो। हाइट बल्ल रुममा आइपुगेँ। अब थाकेको छ, अब यता लुगासुगा चेन्ज गरेर फेरि सपिङ जानुपर्छ। घरमा खानेकुरा केही पनि छैन, त्यसको लागि सामानहरू किन्न जानुपर्ने हुन्छ। तपाईँहरूसँग पनि बिदा लिन चाहन्छु। मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै तपाईँहरूमाझ पनि बिदा हुन चाहन्छु। Bye bye, see you next video.